हामीले लोकसेवाको तयारीका लागि भनेर धेरै महँगा मोटा मोटा किताबहरू किनेर पढ्ने गर्छौँ। विभिन्न कोचिङ सेन्टरहरूमा धेरै रुपियाँ खर्च गरेर जान्छौँ। जहाँ गए पनि जति पढे पनि लोकसेवा आयोग पास नहुनुहुने साथीहरू धेरै हुनुहुन्छ होला। अब नआत्तिनुहोस्। घरमै बसेर पढेको भरमा मैले कसरी लोकसेवा आयोग पास गरेँ त्यो मेरो आफ्नो अनुभव र मैले तयारी गरेको विषयमा 90 दिनमा कसरी लोकसेवा तयारी गर्ने बुँदागत रूपमा म तपाईहरूलाई 18वटा टिप्सहरू सेयर गर्न गइरहेको छु। यो भिडियो पुरा हेर्नुहोला, किनकि 18वटा टिप्समध्ये कुनै छुट्न गयो भने पनि तपाईलाई आइडिया कमी हुन सक्छ र अर्ध ज्ञानले खतरा आउन सक्छ। तपाई लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने एउटा छुट्टै नोटबुक तयार गर्नुहोस्। पढ्नको लागि शान्त ठाउँ रोज्नुहोस् र प्राय बिहानको समयमा र राति सुत्नुभन्दा अगाडि तपाईले पढेको हुनुपर्छ। यो तपाईको लागि हो। त्यसैले एचए, अहेब, अनमी, ल्याब असिस्टेन्ट तथा स्वास्थ्यसँग सम्बन्धित लोकसेवा तयारी गर्ने साथीहरू, तपाईले लोकसेवा आयोगको सिलेबस लिनुहोस् र यसलाई राम्ररी अध्ययन गर्नुहोस्। यसको अध्ययनबाट के थाहा हुन्छ भने कुन पाठको कुन कुन कुराहरू कतिसम्म पढ्ने भनेर यकिन गर्न सजिलो हुन्छ। हामी सिलेबसले तोकेभन्दा बढी गहिराईमा गएर अध्ययन गर्ने गर्छौँ, जुन आवश्यक हुँदैन र कति कुरा सिलेबसमा हुन्छ तर हामी त्यसलाई ध्यान दिँदैनौँ। त्यसैले सिलेबसले तोके अनुसार पढ्ने बानी गर्नुपर्छ। पढ्दा कुनै एक विषयबाट पढ्न सुरु गर्ने, जस्तै कम्युनिटी हेल्थ, हेल्थ एजुकेसन, कुनै पनि विषय र प्रत्येक पाठको परिभाषा राम्ररी जान्नुपर्छ। जबसम्म परिभाषा राम्ररी बुझिँदैन वा जानिँदैन तबसम्म पाठ बुझ्न गाह्रो हुन्छ। त्यसैले टपिक्सको परिभाषा राम्ररी बुझ्नुहोस् वा याद गर्नुहोस्। नबुझेको शब्दहरू अन्डरलाइन गरी नोटमा सार्नुपर्छ, जुन पछि साथीहरूसँग छलफल गर्न वा बुझ्न सजिलो हुन्छ। तपाईले सबै परिभाषाहरू याद गरिसकेपछि अब कुनै पनि टपिक्सको कज, कारणबारे जानकारी लिनुहोस्। जस्तै टाइफाइडको कजमा साल्मोनेला टाइफी हुन्छ। यसैगरी सिलेबसले तोके अनुसार सम्पूर्ण रोगहरूको कजबारे जानकारी लिन वा याद गर्नको लागि 5-7 दिन तपाईलाई लाग्न सक्छ। जसमा कजहरूमा gram positive, gram negative, aerobic, anaerobic सम्पूर्ण ब्याक्टेरियाहरूको बारेमा याद गर्नुपर्छ। यदि तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। इन्क्युबेसन पिरियड, रोगको सराय अवधिको बारेमा सिलेबसमा तोकिए बमोजिम सबै रोगहरूको सराय अवधि याद गर्नुहोस्। प्राय सराय अवधि निश्चित हुन्छ। कुनै कुनैमा यतिदेखि यतिसम्म वा यति दिनदेखि यति दिनसम्म वा यति महिनादेखि यति महिनासम्म भनेको हुन्छ। जस्तै 10 देखि 18 दिन भनिएकोमा लोकसेवा आयोगले प्रश्न सोध्छ, 10 दिन, 14 दिन, 18 दिन, 20 दिन मध्ये कुन हो भनेर सोधिएको हुन्छ। यसको राइट एन्सर 14 दिन हुन्छ, किनकि यो बुझ्नको लागि देखि र सम्म दुवै अङ्कलाई जोड्ने र दुईले भाग गर्ने, आएको भागफल नै राइट एन्सर हुन्छ। या भागफल जति आउँछ त्यसको तल्लो अङ्क या माथिल्लो अङ्क नजिकको अङ्क नै राइट एन्सर हुन्छ। त्यसैले यो कुरा याद गर्न तपाईलाई 5 दिन लाग्न सक्छ। औषधिको जेनेटिक नाम याद गर्नुहोस्, जसमा वेट अनुसारको डोज याद गर्नुपर्छ। यसरी 5-7 दिनमा सम्पूर्ण औषधिहरूको वेट अनुसारको डोज याद गर्न सकिन्छ। सिलेबसमा भएका सम्पूर्ण रोगहरूको मुख्य लक्षणहरू पत्ता लगाउने, जस्तै टाइफाइडमा रिलेटिभ ब्राडिकार्डिया हुन्छ भने जस्तै रोज स्पुट, कप्लिक स्पुट कुन कुन रोगको मुख्य लक्षण हो वा चिन्ह हो पत्ता लगाउँदै सिलेबसले तोकेको सबै रोगहरूबारे जानकारी राख्नुपर्छ। यसको लागि तपाईलाई 5-6 दिन लाग्न सक्छ। स्वास्थ्यसँग सम्बन्धित तपाईलाई थाहा भएको वा करिकुलमले तोकेको रीतिरिवाजले पार्ने सकारात्मक वा नकारात्मक असरबारे याद गर्नुहोस्। जस्तै कुमारी प्रथा, महिनावारी हुनुभन्दा पहिले बिहे गर्ने चलन, झुमा बनाउने चलन आदिको बारेमा याद गर्नुहोस्। सबै रीतिरिवाजको बारेमा याद गर्न सिलेबस अनुसार तपाईलाई 5-7 दिन लाग्न सक्छ। स्वास्थ्यसँग सम्बन्धित कुनै घटना, दिवस वा योजनाहरू छ भने तपाईलाई थाहा भएसम्म अगाडिदेखिको टिप्नुहोस्, जसमा जनवरीदेखि डिसेम्बरसम्म 12 महिनाको सिलसिला मिलाएर 1 2 3 तारिखमा मिलाएर लेख्नुहोस् र याद गर्नुहोस्। यसरी कुनै पनि तिथि, मिति, गते महिना अनुसार मिलाएर राखियो भने याद गर्न सजिलो हुन्छ। औषधिहरू। स्वास्थ्य संस्थामा नेपाल सरकारले निशुल्क वितरण गरेको औषधिहरूको कम्पोजिसन र कम्प्लिकेसनको बारेमा याद गर्नुहोस्। जस्तै स्वास्थ्य चौकी लेभलमा 39 थरीका औषधिहरू निशुल्क वितरण गरिएको छ। यसको कम्पोजिसन र कम्प्लिकेसनको बारेमा टिपोट गर्नुहोस् वा याद गर्नुहोस्। स्वास्थ्य ऐन तथा नियमावली, यसमा धेरै गहिराइमा याद गर्नु पर्दैन। स्वास्थ्य ऐनको खण्ड, परिच्छेद र कुन खण्डको कुन परिच्छेदमा के छ भन्ने याद गरे पुग्छ। नियम कानुनहरू सबै याद गरिरहनु पर्दैन। जुन प्रश्नमा तपाईलाई शङ्का छ वा बुझ्न गाह्रो भयो वा बुझ्नु भएन भने प्रश्न टिपोट गर्ने, साथीसँग छलफल गर्ने वा विषय विज्ञ व्यक्तिलाई सोधी समाधान कापीमा नोट गर्ने। जस्तै युरिया उत्पादन गर्ने अङ्ग कुन हो भन्दा मस्तिष्क, कलेजो, मृगौला, मुटु मध्ये कुन हो भन्दा तपाईलाई शङ्का भयो भने कलेजोले उत्पादन गर्छ, तर बुझिएन, बुझ्न गाह्रो भयो भने तपाईले नोट गरेर साथीहरूसँग छलफल गर्न सक्नुहुन्छ र आएको निष्कर्षलाई नोट कापीमा सारेर याद गर्न सकिन्छ। स्वास्थ्यमा प्रयोग हुने एचएमआइएस फारमहरू, स्वास्थ्य संस्थामा प्रयोग हुने एचएमआइएस फारमहरूबारे याद गर्नुहोस्। यसको बारेमा याद गर्न तपाईलाई एक दिन लाग्न सक्छ। ल्याब परीक्षणको नर्मल भ्यालुबारे याद गर्नुहोस्। यो नर्मल भ्यालुको बारेमा याद गर्न तपाईलाई एक दिन लाग्न सक्छ। ह्युमन एनाटोमी अन्तर्गत सबैभन्दा ठुलो, सबैभन्दा सानो स्वास्थ्य सिलेबससँग सम्बन्धित विषयमा खोज गर्नुहोस् र याद गर्नुहोस्। लोकसेवा आयोगले भ्याकेन्सी गरे अनुसार लोकसेवा आयोगको भ्याकेन्सी भएको सूचना प्रकाशित भएको मितिदेखि परीक्षा हुनुभन्दा एक हप्ता अगाडिसम्म पत्र पत्रिका, रेडियो, टेलिभिजनमा प्रसारित स्वास्थ्यका खबरहरू टिप्नुहोस्। कसले के गरे, मिति र शीर्षकहरू याद गर्नुहोस्। सार्क मुलुक र विश्व स्वास्थ्य सङ्गठनको बारेमा सामान्य जानकारी राख्नुहोस्। ह्युमन एनाटोमी एन्ड फिजियोलोजीको बारेमा पूर्ण ज्ञान राख्नुहोस्। यसले तपाईलाई हरेक क्षेत्रमा सहयोग गर्नेछ। सबै विषयहरू ह्युमन एनाटोमी एन्ड फिजियोलोजीसँग सम्बन्धित हुन्छन्, त्यसले यसको पूर्ण जानकारी हुनु आवश्यक छ। तपाईले जुन विषय पढेर याद गर्नुहुन्छ त्यो विषयमा आफैले सकेसम्म धेरै वस्तुगत प्रश्नहरू बनाउँदै उत्तर निकाल्नुहोस्। यो प्र्याक्टिस तपाईले गर्नुभयो भने परीक्षामा धेरै सहयोग हुनेछ। स्वास्थ्यसँग सम्बन्धित विषयमा लोकसेवा कसरी पास गर्न सकिन्छ भन्ने विषयमा मैले यहाँहरूलाई आफ्नो अनुभव सेयर गरेँ। मैले माथि उल्लेख गरे अनुसार नै पढेको थिएँ र यही अनुसार मैले आफ्नो अनुभव तपाईहरूलाई सेयर गरेको छु। यस्तै यस्तै हेल्थ टिप्सहरू लिएर म उद्धव आचार्य यहाँहरू सामुन्ने उपस्थित हुने नै छु। हवस् त, धन्यवाद।